मान्छेसँग निर्धक्क बोलेर आफ्ना कुराहरू अरू समक्ष स्पष्ट तरिकाले प्रस्तुत गर्न सक्नु एकदमै ठुलो कला हो, हैन? एकदमै ठुलो कला हो। यति कुरा जानिएन भने हामी अरूलाई आफ्नो कुराहरू प्रस्तुत गर्न सक्दैनौँ। यो अरू आफूलाई अरू आफ्ना कुराहरू अरूलाई प्रस्तुत गर्न जानिएन भने हामी संसारमा बिक्दैनौँ। अब यो कला जसलाई कम्युनिकेसन स्किल भनिन्छ, यसले गर्नको लागि हामीलाई के के अति आवश्यक कुराहरू पर्दछ भन्यो भने एक नम्बरमा चाहिने कुरा भनेको सूचना, जानकारी, ज्ञान नै हो। कुनै पनि विषयवस्तुको बारेमा, घटनाको बारेमा यो राम्रो जानकारी हुनु अति आवश्यक छ। किनभने हाम्रो जुन बोली निक्लिन्छ नि, मुखबाट बोली निक्लिन्छ, आवाज निस्किन्छ, त्यसको मुहान भनेको हाम्रो दिमाग मस्तिष्कमा भएको जानकारी, सूचना, ज्ञान नै हो। यदि त्यो ज्ञानको मुहानै रित्तो छ भने त्यसबाट कति बेरसम्म त्यो आवाज निक्लिन सक्दछ? सर्वप्रथम त अध्ययन गरेर यो ज्ञानको मुहानलाई चाहिँ भर्ने कोसिस गर्नुपर्दछ, हैन? दोस्रो नम्बरमा के हो भने त्यो हो आत्मविश्वास। आफ्ना कुराहरू अरूलाई बुझाउनको लागि, मनाउनको लागि आफूमा आत्मविश्वास दह्रो हुनु पर्यो, हैन? यदि आत्मविश्वास छ भने त्यो मान्छेले आफ्ना कुराहरू अरूलाई राम्ररी भन्न सक्छ। तेस्रो कुरो के हो भने नि हजुर, यो हो, यो चाहिँ उसको बोल्ने उच्चारण, आवाज अलिकति स्पष्ट हुनु पर्यो, हैन? बोल्दाखेरि आफ्नो आवाजमा अलिकति स्पष्टता ल्याउनु पर्यो, मिठास ल्याउनु पर्यो, अरूले सुन्दाखेरि पनि सुन्नु सुन्नु लाग्ने खालको हुनु पर्यो। यसको लागि पढ्दाखेरि जहिले पनि बोलेर पढ्ने प्र्याक्टिस गर्ने गर्नुपर्दछ, जसले गर्दा उच्चारण, प्रोनाउन्सिएसन सप्रिने चान्सेस धेरै हुन्छ। त्यस हाम्रो आवाजमा लय हुनु पर्यो, रिदम हुनु पर्यो, होइन? रिदम भनेको कस्तो भने भित्री डिप भोइस र लो भोइस, माथिको भोइसलाई मिलाएर रिदममा बोल्न सक्नु पर्दछ। एकोहोरो बोलिराख्यो भने सुन्ने श्रोताहरूको लागि त्यो मोनोटोनिक हुन्छ र एकैछिनमा श्रोताहरूले त्यो कुरो खल्लो अनुभव गर्छन् र निराश बनाउँछ। त्यसको लागि हाई र लो टोनको बिचमा राम्रो रिदम ल्याउन सक्नु पर्दछ। कुरा छ, यस्तै कुरालाई फलो गरेर आफ्नो संवादलाई, कम्युनिकेसनलाई उत्कृष्ट बनाउन सकिन्छ। र भनाइ नै छ नि हजुर, एकदमै राम्रो कम्युनिकेसन भएको मानिसले कपाल नहुने मान्छेलाई कैयो पनि बेच्छ रे, दाँत नहुने मान्छेलाई ब्रस, टुथब्रस पनि बेच्न सक्छ। त्यसैले कम्युनिकेसन स्किल एकदमै स्ट्रङ र बलियो बनाउनु जरुरत हुन्छ। धन्यवाद।